पोखरामा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जुन विमानस्थल निर्माणको क्रममा 18 अर्बभन्दा बढीको भ्रष्टाचार भएको छ। विमानस्थल सञ्चालनमा आएको 2 वर्ष 2 महिना बितिसक्दा पनि न त पोखरा एयरपोर्टबाट जहाज टेकअप भएको छ, न त ल्यान्डिङ नै इन्टरनेसनल फ्लाइटहरूमा। हुन त डोमेस्टिक रूपमा, आन्तरिक रूपमा उडानहरू भइराखेका छन्, तर जुन तरिकामा पोखरामा लगानी भयो एयरपोर्ट बनाउनका लागि त्यस अनुपातमा जहाज आउन सकेको छैन। के पोखरामा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालीहरूका निम्ति अब सेतो हात्ती नै साबित हुने भयो त? आउनुस्, ग्राउन्ड जिरोमा स्वागत छ। म सुभक महतो। हो, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष 2 महिना बितिसक्यो। पोखरा एयरपोर्टमा पोखरा एयरपोर्टबाट अन्तर्राष्ट्रिय उडानका फ्लाइटहरू हुन सकेको छैन। यसमा के कारण रहेको छ त्यो हामी देखाउँदैछौँ तपाईहरूलाई। पहिलो कारण, पोखरामा जुन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो त्यो विमानस्थलको रनवे 20 फिट गहिरो बनाइयो। यो हामीले मात्रै होइन, महालेखा परीक्षकको प्रतिवेदनले पनि भनिरहेको छ, रनवे गहिरो बनाइयो भनेर मलेपाको प्रतिवेदनले भनेको छ। अब यो आखिर पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि रनवे 20 फिट गहिरो किन बनाइयो? बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि विमानस्थल बनाउँदाखेरि त्यस ठाउँमा गिट्टी बालुवा माटोको काम धेरै हुन्छ र बाहिरबाट 5 किलोमिटर टाढाबाट गिट्टी बालुवा माटो ग्राभेल ल्याउनु पर्ने थियो र विमानस्थलमा हाल्नु पर्ने थियो, पुर्नु अग्लो बनाउनु पर्ने थियो। तर त्यो काम गरिएन र त्यो गर्नुभन्दा कागजी रूपमा त्यो काम गरेको देखाइरहेछन्, तर व्यवहारिक रूपमा गरिएन र झन्डै 1 अर्बभन्दा बढीको माटो बाहिरबाट ल्याएर एयरपोर्टमा राख्नुपर्ने थियो, त्यो गरिएन, जसका कारण रनवे गहिरो भयो। अब रनवे गहिरो भएर त जहाज त आउन सक्छ भनेर छ नि त, तर त्यो त्यस्तो नहुने रहेछ। किनभने पोखराको भूबनोट जस्तो खालको भूबनोट रहेको छ, त्यसले ठुला जहाज आउनका लागि धेरै व्यवधानहरू रहेको छन् कि नजिकै ठुल्ठुला डाँडाहरू भएको कारणले गर्दाखेरि त्यो ठाउँमा ठुला जहाज वा वाइड बडीको लागि त हुँदै होइन, न्यारो बडी पनि अहिले जुन 20 फिट गहिरो बनाइयो रनवे, जसमा आधाभन्दा बढी प्यासेन्जरको सङ्ख्या आफ्नो 77 मेट्रिक टन त्यसको भार बोक्ने क्षमता हुन्छ, त्यो 77 मेट्रिक टन बोकेर आउँदाखेरि पोखरा एयरपोर्टमा न्यारो बडी जहाज पनि न त्यहाँबाट पोखरा एयरपोर्टमा न टेकअप गर्न सक्छ न त ल्यान्डिङ नै हो। सायद यो कुरामा क्लियर हुनुभयो। अब कुरा गरौँ भनेपछि बाहिरबाट माटो नल्याउँदाखेरि एउटा गरेको करप्सन, अर्को के भयो भने रनवे गहिरो हुँदाखेरि नजिकै रहेको डाँडो काट्नु पर्यो। पहिले 30 मिटर काट्नु पर्थ्यो, 20 फिट गहिरो बनाउँदाखेरि 40 मिटर काट्नु पर्यो। यो हामीले मात्रै भनिरहेको छैन, मलेपाको प्रतिवेदनले पनि यही कुरा उल्लेख गरेको छ कि यो ठाउँमा रनवे गहिरो बनायो, डाँडो काट्नु पर्यो भनेर मलेपाको प्रतिवेदनले पनि यही कुरा भनिराखेको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भनेर भन्दाखेरि पोखरामा जसरी लगानी गरेर झन्डै 22 अर्बभन्दा बढीमा जतिखेर ऋण सम्झौता भयो त्यतिखेर डलरको मूल्य 81 रुपियाँ थियो। अब अहिले डलरको मूल्य बढेर कहाँदेखि कहाँ पुगिसक्यो र त्यस आधारमा अहिलेको डलरको मूल्य अनुसार कुरा गर्ने हो भने पोखरा एयरपोर्टको टोटल लगानी झन्डै 32देखि 35 अर्ब हुन जान्छ। 32देखि 35 अर्ब लगानी गरेर बनाइएको एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा अन्तर्राष्ट्रिय जहाज नआउनु भनेको यसभन्दा दुर्भाग्य के नै हुन्छ। अब यसकै बारेमा पछिल्लो समय सार्वजनिक लेखा समितिले पनि यसको बारेमा छानबिन गरिराखेको छ। अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धानले पनि यसको बारेमा छानबिन गरिराखेको छ र अन्तिम चरणमा रहेको छ। छानबिन, अख्तियारको छानबिन अन्तिम चरणमा छ। सम्भवतः 1 देखि 1.5 महिनाभित्र अख्तियार दुरुपयोग अनुसन्धानले पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको बारेमा मुद्दा लाँदैछ। भनेपछि त्यति लगानी गरेर त्यति ठुलो एयरपोर्ट बनाइयो तर त्यो ठाउँमा अन्तर्राष्ट्रिय जहाज आउँदैन। यसभन्दा दुर्भाग्य नेपालीहरूको लागि के हुन सक्छ? अब यसको बारेमा केही कुराहरू पनि अझै बुझ्नुपर्ने हुन्छ। पोखरा एयरपोर्टको बारेमा अर्को के थियो भनेर भन्दाखेरि एयरपोर्ट बनाउनुभन्दा अगाडि दुई पटक त्यहाँ सर्वे भएको थियो। भनेपछि पोखरामा इन्टरनेसनल एयरपोर्ट बनाउन मिल्छ कि मिल्दैन भने दुई पटक यसभन्दा अघि अध्ययन भएको थियो। एउटा जाइकाले गरेको थियो। त्यतिखेर पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मिल्दैन, यो ठाउँमा ठुला जहाज ल्याउन आउन र जान सकिँदैन भनेर प्रतिवेदन दिएको थियो। र तत्कालीन अवस्थामा 8 देखि 10 अर्बको प्रोजेक्ट थियो। र त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले नै एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनले पनि पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन सकिँदैन भनेर त्यो प्रतिवेदन दिएको थियो। तर त्यो प्रतिवेदनले पनि त्यसरी भनिराख्दा पनि पछिल्लो समय जब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो र त्यसपछि भएका जुन हरकतहरू छन् त्यसले के पुष्टि गरिराखेको छ भने हकाहकी वैधानिक तरिकामा कसरी पैसा खान सकिन्छ अर्थात् भ्रष्टाचार गर्न सकिन्छ त्यही कुरा देखाइराखेको छ। र यसमा एउटा के देखिएको छ भनेर भन्दाखेरि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि पहिलो दुई चरणमा हामीले भन्दै आएछौँ, हाम्रा स्टोरीमा पनि हामी भनेका छौँ कि दुई चरणमा भ्रष्टाचार भएको छ भनेर भन्दाखेरि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि पहिलो के भएको रहेछ भने ठेक्का सम्झौतामै भ्रष्टाचार भएको छ। ठेक्का नै सिएमसीलाई दिनु भनेर भन्दाखेरि त्यतिखेर नै भ्रष्टाचार भएको छ। र दोस्रो भ्रष्टाचार जुन 22 अर्बमा सम्झौता भयो र त्यो 22 अर्बमा भएको भ्रष्टाचार। अब यो भ्रष्टाचार पछाडिको मान्छे को होला भनेर तपाईँहरूलाई लाग्न सक्छ। ठेक्कामा भएको भ्रष्टाचारमा भनेर भन्ने हो भने कहीँ न कहीँ तत्कालीन अर्थमन्त्री वर्षमान पुनको कनेक्सन देखिन्छ। र त्यसपछि जुन 22 अर्बको भ्रष्टाचारमा अहिलेका महानिर्देशक प्राधिकरणका प्रदीप अधिकारीको मुख्य भूमिका देखिन्छ यो 22 अर्बको भ्रष्टाचारमा। अब पोखरामा एयरपोर्ट बनिसक्यो, सञ्चालनमा आइसकेको छ, तर अन्तर्राष्ट्रिय फ्लाइटहरू हुन सकेको छैन। पोखरामा भएको जुन विमानस्थल छ त्यसलाई सञ्चार भ्रष्टाचार भएको छैन, यो गजबै छ, हामीले आँखाले हेर्दाखेरि त गजबै देखिन्छ विमानस्थल, र यो गजबै छ भने त्यसलाई पुष्टि गर्नका लागि जब अख्तियारले फाइलहरू अध्ययन गर्न थालिसकेपछि, उजुरी पश्चात अध्ययन गर्न थालिसकेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले के गर्यो भनेर भन्दाखेरि अनौठो काम गरेको रहेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन काठमाडौँमा भएको विमानस्थल दैनिक 10 घण्टा बन्द गरेर पोखरा विमान लानका लागि उड्डयन कम्पनीहरूलाई, इन्टरनेसनल जुन अन्तर्राष्ट्रिय उड्डयन गर्ने कम्पनीहरूलाई जबरजस्ती पोखरा विमान लानका लागि धेरै प्रयास गरे। तर विमान कम्पनीहरूले के भन्यो भनेर भन्दाखेरि बरु हामी फ्लाइट कटौती गर्छौँ तर पोखरा विमान लान सक्दैनौँ, किनभने त्यो ठाउँमा जहाज ल्यान्डिङ गर्न सक्दैन, टेकअप गर्न सक्दैन। भनेपछि को त्यस्ता मूर्ख होला कि जानेर आफै आत्महत्या गर्न जान्छन् भनेर। हुन त पोखरामा ठुला जहाज अर्थात् न्यारो बडी नआएको होइन, छ, आएको छ, 8-10 वटा आयो 2 वर्षको दौरानमा, र जति जहाजहरू आए ती सबै जहाज चार्टर थिए, व्यावसायिक उडान थिएन। र अहिले यो मार्चदेखि चैतको पहिलो सातादेखि हिमालयन एयरलाइन्सले पोखराबाट पोखरा लासा काठमाडौँ उडान गर्दैछ, सातामा एउटा। तर हिमालयन एयरलाइन्सको जुन भारवहन क्षमता छ फुल फेजमा पोखराबाट जहाज टेकअप र ल्यान्डिङ गर्न सकिँदैन। यो हामीले भनेको होइन, विज्ञहरूको टोलीले पटक पटक प्राधिकरणलाई सुझाव दिएको। अब त्यस्तो हावाक तरिकामा बनाइएको विमानस्थलमा कसरी ठुला जहाजहरू आउन सक्छ? हुन त यसमा हामी सञ्चारकर्मी भएर यो ठाउँमा गल्ती भएको भनेर हामीले प्रश्न उठाउने हो, हामीले सचेत गराउने हो। अब यसको बारेमा सम्बन्धित निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यसको बारेमा मोटामोटी छानबिन सकाइसकेको छ र अबको केही महिनाभित्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्दैछ।
अब त्यो ढाकछोप गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अघि म कुरा गरेका थिएँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमान, जतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मेन रनवे निर्माण हुँदाखेरि दैनिक 8 घण्टा बन्द गरिएको थियो, तर यसपटक ह्याङ्गर र पार्किङ निर्माण गर्दाखेरि दैनिक 10 घण्टा विमानस्थल बन्द गरियो र जबरजस्ती पोखरा विमान लानै पर्छ भनेर भनियो। तर पोखरा गएन, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल केही विमानहरू गइराखेको छ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि अवस्था त्यस्तै छ। त्यो ठाउँमा पनि मुआब्जा जुन जग्गा अधिकरण गरियो र मुआब्जा वितरण भयो, त्यसमा 11 अर्बभन्दा बढीको भ्रष्टाचार भएको छ। त्यसको बारेमा पनि ग्राउन्ड जिरोले आफ्ना स्टोरीहरू सिरिजै रूपमा प्रसारण गरेको छ। हाम्रो वेबसाइटमा गएर त्यहाँ पनि हेर्न सकिन्छ। आज हामी भैरवा विमानस्थलको कुरा गर्दैनौँ। पोखरा विमानस्थल कसरी सेतो हात्तीको रूपमा परिणत हुँदैछ र केही पनि भएको छैन, ठिकठाक छ, गजब छ भने कसरी देखाउने प्रयास गर्दैछ, त्यसको बारेमा हामी भन्दैछौँ। यसभन्दा अगाडि हामी रिपोर्टहरू देखाएका थियौँ र त्यो रिपोर्टमा प्रमाणहरू हामी प्रस्तुत गरेका छौँ र यो पटक हामीले त्यसको सार समीक्षा हामी गर्दैछौँ यो अङ्कमा कि पोखरामा अहिले पोखरा विमानस्थलको नाममा जे भइराखेको छ त्यो गलत भइराखेको छ। हुन त धेरै नेपालीहरूले भनिरहेछ अब विमानस्थल बनिसक्यो, भ्रष्टाचार भइसक्यो, अब के नै छ, यति विरोध गरेर के हुन्छ भनेर। यहाँ विरोध गर्ने कुरा छैन। हामीले विरोध पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने त्यसको विरोध गरेको छैन। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलले त्यो गजब भयो, राम्रो भयो, तर नेपालीले तिरेको कर र ऋणबाट बनेको विमानस्थल आज सञ्चालनमा छैन। त्यो विमानस्थलमा अन्तर्राष्ट्रिय जहाजहरू आउन सकेको छैन, त्यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। अब त्यसभन्दा ठुलो दुःख के हुन्छ? पोखरा विमानस्थलमा चरण चरणमा भ्रष्टाचार भएको छ। खास गरेर हेर्ने हो भनेर भन्दा एउटा विमानस्थलको लागि रनवे अर्थात् धावन मार्ग कति महत्त्वपूर्ण हुन्छ। अब त्यसमै त्यो नै गहिरो बनाइदियो, अनि कसरी जहाज आउँछ बुझ्नुपर्ने। आज पनि त्यसको बारेमा धेरै केही गर्नै पर्दैन। प्राकृतिक नक्सा अनुसार अहिले पनि छानबिन गर्यो भने मजाले ती प्रमाणहरू देखिन्छ, प्रशस्तै छन् ती प्रमाणहरू। सरकारले चाह्यो भने मजासँग छानबिन गर्न सकिन्छ यसको बारेमा। यदि त्यो विमानस्थल ठिकठाक हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गर्दा पनि भैरवा विमानस्थल गयो, भैरवाबाट टेकअप र ल्यान्डिङ भयो, अन्तर्राष्ट्रिय उडान त्यो ठाउँबाट भयो, पोखरा किन कुनै एउटा जहाज गएन भनेपछि प्राधिकरण आफैले पनि के पुष्टि गर्यो भनेर भन्दाखेरि कि पोखरा विमानस्थलमा ठुला जहाज आउन सक्दैन र जान सक्दैन भनेर प्राधिकरणले पुष्टि गरिदियो। यो हामीले होइन नि त, प्राधिकरणले भन्यो। भैरवा मजासँग गयो, त्यहाँबाट उडान भइराखेको छ त्यो ठाउँबाट, तर पोखरा जाँदैन विमानहरू। त्यो त बुझ्नुपर्ने कुरा, त्यसले पनि त पुष्टि हुन्छ नि त कि पोखरा विमानस्थलमा फुल फेजमा आफ्नो भारवहन पूर्ण रूपमा आफ्नो जहाजले पूर्ण भारवहन क्षमता लिएर त्यो ठाउँबाट टेकअप र ल्यान्डिङ गर्न सक्दैन। यो एभिएसन सेक्टरै यस्तै रहेको छ, यो प्रोफिटमा गर्ने व्यापार रहेको छ। भनेपछि कुन एयरलाइन्स कम्पनीले पोखराबाट जहाज उडाउँछन् त? आधी मात्रै प्यासेन्जर राखेर त गएर भएन। यसभन्दा अगाडि पोखरामा जति पनि चार्टर जहाज आए त्यो ठाउँमा टेकअप भयो वा ल्यान्डिङ भए, ती ठाउँबाट न फुल फेजमा न यात्रुको सङ्ख्या थियो फुल फेजमा, न त कार्गो नै बोकेको थिए। भनेपछि त ती जहाजहरू त आधा मात्रै भारवहन क्षमता लिएर त्यो ठाउँमा आए हो। हामी यसकारण प्रश्न गरिरहेछौँ कि पोखरा एयरपोर्टको बारेमा जति सक्दा त्यति छिटोभन्दा छिटो त्यसको बारेमा छानबिन जुन भइरहेको थियो त्यसलाई एउटा टुङ्गोमा पुर्याएर र यसका दोषीहरू को को रहेका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ। त्यति मात्रै हो र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि त्यहाँका प्राधिकरणका कर्मचारी, केही कर्मचारीका सम्पत्ति रातारात बढेको छ। सामान्य परिवारको मान्छेको नाममा आज 8 देखि 10 अर्बको प्रोपर्टी छ। कसरी भयो? धेरै प्रश्न गर्ने धेरै ठाउँहरू छन्। ती प्रमाणहरू पनि ग्राउन्ड जिरोले आफ्ना एपिसोडमा देखाइसकेको छ, त्यहाँ गएर हेर्न सकिन्छ। अब हिमालयन एयरलाइन्सले जुन फ्लाइट गर्दैछन् गरोस्, त्यो पोखराबाट होस्, हाम्रो शुभकामना। तर जसरी अहिले पछिल्लो समय पोखरा एयरपोर्ट गजबै छ, हेर्दाखेरि गजबै छ, फोटो क्लिक गर्दाखेरि गजबै देखिन्छ, भिडियो कसैले टिकटक बनाउँदाखेरि गजबै त्यसमा देखिन्छ। त्यो देखेर, फोटोमा देखेर वा भिडियोमा देखिएर हुँदैन, त्यो व्यवहारमा देखाउनु पर्ने। पोखरा एयरपोर्ट सञ्चालनमा आएदेखि यो 2 वर्ष 2 महिनाको अवधिमा कति कमायो त? यदि आम्दानीको कुरा गर्ने हो भने भन्दाखेरि डोमेस्टिकतर्फ झन्डै 71 करोड रुपियाँ कमाएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय उडानबाट 3.5 लाख जति कमाएको छ 2 वर्षमा है, कुनै एक वर्षको होइन, एक दिनको होइन। अन्तर्राष्ट्रिय उडान 9वटा भएको छ पोखराबाट। भनेपछि यो एयरपोर्टको दुर्गति कस्तो होला? यो एयरपोर्टले दिन खोजेको म्यासेज के हो? ऋण अहिलेसम्म ऋण तिर्न सकेको छैन, 3-4वटा किस्ता खप्टिसकेको छ, ऋण तिर्न सकेको छैन। झन्डै 32-35 अर्ब टोटल ऋण भइसक्दाखेरि अब यो एयरपोर्टले कसरी कमाएर रिटर्न गर्छ? के यसको बारेमा विमानस्थल बनाउनुभन्दा अगाडि सोच्नुपर्ने थिएन? के यसको बारेमा विमानस्थल निर्माण गर्नुभन्दा अगाडि अध्ययन गर्नुपर्ने थिएन? के यसको बारेमा विमानस्थल पोखरामा निर्माण गर्दा ठिक हुन्छ वा हुँदैन त्यसको बारेमा विज्ञहरूसँग सल्लाह गर्नुपर्ने थिएन? हामी यति भन्न चाहन्छौँ कि पोखरा एयरपोर्टको बारेमा छिटोभन्दा छिटो जुन छानबिन भइरहेछ त्यो टुङ्गोमा पुगोस् भनेर र दोषी को को रहेका छन् तिनीहरूमाथि कारवाही होस् भनेर।